प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लघु घरेलु तथा साना उद्योगमा थप लगानी गर्ने पुँजीको अभावलाई सरकारले समाधान गर्न पहल गर्ने प्रतिबद्धता जनाउनु भएको छ। मंगलबारदेखि काठमाडौँमा नेपाल 16औं अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा घरेलु उद्योग महोत्सव र छैटौं प्राङ्गारिक कृषि मेला 2079को उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले लामो समयदेखिको अस्थिरता तथा महामारीका कारण बैंकिङ क्षेत्रमा देखिएको तरलता अभावले सिर्जना गरेको लगानी गर्ने पुँजीको अभावलाई सरकारले समाधान गर्न पहल गर्ने प्रतिबद्धता जनाउनु भएको हो। उहाँले लघु घरेलु तथा साना उद्योगीले उपभोग गरेको कर्जालाई नवीकरण गरी थप पुनः कर्जा प्राप्त गर्ने वातावरण बनाइने बताउनुभयो। कृषिलाई व्यावसायिक र औद्योगिकीकरण गरी देशको अर्थतन्त्रलाई आत्मनिर्भर बनाउने दिशामा सरकारले विशेष प्राथमिकता दिने उहाँले बताउनुभयो। त्यस्तै प्रधानमन्त्री प्रचण्डले गुणस्तरीय वस्तुको उत्पादन, निर्यात बढाउने र आयात प्रतिस्थापन गर्नेतर्फ राज्यले उचित व्यवस्था मिलाउने बताउनुभयो। पुँजी पहुँचमा अहिले पनि लघु, घरेलु तथा साना उद्योगीहरू ठूलो मारमा परेको भन्दै उहाँले यसका लागि राज्यले विशेष आर्थिक प्याकेज, सहुलियतपूर्ण कर्जाको व्यवस्था गर्ने धारणा राख्नुभयो। अहिले मुलुकको अर्थतन्त्रलाई ट्र्याकमा ल्याउन खोजिएको भन्दै यसमा सबैको साथ आवश्यक रहेको उहाँको भनाइ छ।
कारणले मैले अर्थमन्त्री र राष्ट्र ब्याङ्कका गभर्नरसँग एउटा बैठक राखेर तत्काल राहतको निम्ति के गर्न सकिन्छ भनेर त्यसमा सम्बोधन गर्ने कोसिस गरेको थिएँ। लामो समयदेखिको अस्थिरता तथा महामारीका कारणले गर्दा ब्याङ्किङ क्षेत्रमा देखिएको तरलता अभावले सिर्जना गरेको लघु घरेलु तथा साना उद्योगमा थप लगानी गर्ने पुँजीको अभावलाई सरकारले समाधान गर्न विशेष पहल गरेको छ र आउने दिनमा अझ ठोस रूपमा अगाडि बढिनेछ। वित्तीय
स्वदेशी उत्पादनको प्रवर्धन गर्ने उद्देश्यले नेपाल घरेलु तथा साना उद्योग महासंघको आयोजनामा हरेक वर्ष आयोजना गर्दै आएको मेला फागुन 6 गतेसम्म भृकुटी मण्डपमा चल्नेछ। प्रदर्शनीको मुख्य नारा नेपाली वस्तु प्रयोग गरौं, नेपाली भएकोमा गर्व गरौं र मेहनत, सिर्जना, उत्पादन र वस्तु मेरै नेपालको रहेको आयोजकले जनाएको छ।